सबैलाई नमस्कार। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, हामीलाई जाजरकोटमा स्वागत सत्कार गर्ने यहाँहरू सम्पूर्णमा विशेष अभिवादन सिस्नुपानी नेपालको तर्फबाट। हामीले भन्ने कुराहरू हाम्रो उद्घोषकज्यूले बिच बिचमा यहाँहरूलाई भन्दै जानुहुनेछ। म दुईटा कविता सुनाउँछु। जाजरकोटमा म दोस्रो पटक आइपुगेको छु, खुसी लागेको छ। अलिकति यहाँ भाइ बहिनीहरू पनि धेरै देखेको छु, त्यसले गर्दा म विशेष गरी भाइ बहिनीहरूलाई फोकस गरेर एउटा कविता र हामी सबैलाई साझा एउटा कविता गरेर म ठिकैका छोटा दुईटा कविता 6 मिनट समय म लिनेछु। मेरो एउटा चर्चित कवितै भन्नुपर्छ, यहाँहरूमध्ये धेरैले सुन्नुभएको छ। भाइ बहिनीहरूलाई लक्षित गरेर मेरा बा भन्ने म एउटा कविता सुनाउँछु। भाइ बहिनीहरूलाई विशेष ध्यानको लागि यता ध्यान दिन म अनुरोध गर्छु। नबोलिकन एकैछिन कविता सुनिदिनु होला। मेरा बा। कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे, बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे, घिन पनि नलागेको भैँसीका डढालामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा, ठुलै हुन्जेल लुगै नलगाई गाउँ चार्नुहुन्थ्यो अरे, बहिनीका भागको घिउ सुटुक्क आफ्नोमा सार्नुहुन्थ्यो अरे, दौराका बाउलाले सिगान पुस्नुहुन्थ्यो अरे, दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे, जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे, 3-3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, म छुट्याउन सक्दिनँ। यी कथाबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो, बालाई हामीले मान्नै पर्छ, बाको कदर गर्न सबैले जान्नै पर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन लेखाउन पढाउन, त्यही भएर होला, त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु अहिले पढ पढ भन्नुहुन्छ, कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा, दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ, बेसरी पढेको बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 5 बजे 8 बजिसक्यो उठ भन्नुहुन्छ। शङ्का लाग्छ, शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न, घडी मिलाउनुहोस् न बा भन्दा मान्दै मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न, मेरा बा जान्दिन केही भन्नुहुन्न, हामीले भनेका कुरालाई खासै गन्नुहुन्न, ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ।
इन्जिनियर बन भन्नुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजी विषय सम्झिँदै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए, बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ, बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुखमुखै लागेको बात लाग्न सक्छ, अर्ती उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाब खोज्नु छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। मैले परीक्षामा अलिकति राम्रो गर्दा बा किन मातिनुहुन्छ, म थोरै बिरामी हुँदा बा किन आत्तिनुहुन्छ, म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ, मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ, मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ, मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ। यस्ता कुरा सम्झेपछि साथी हो, यस्ता कुरा सम्झेपछि साथी हो, थाहा हो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्ता कुरा सम्झेपछि साथी हो, थाहा हो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिले फिर्ता गर्छु। यो खास गरी भाइ बहिनी र भाइ बहिनीहरूका बामा आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस् भन्ने कविताको मेरो शीर्षक हो। म तपाईँहरूलाई पनि नेपाल सरकारलाई सघाउनका लागि अनुरोध गर्छु। सङ्घीय राजधानीबाट आएको छु, सरकारले मलाई यो कविता पढ्न पठाएको हो। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्। कसरी सघाउने? दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। यसरी हामीले सरकारलाई सघाउन थाल्नुपर्छ। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोल झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वस्थकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली टुक्की बालेर हेर्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनुभयो भने, यति गर्दा पनि तपाईँ उम्किनुभयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद, नमस्कार।